स्वागत छ सबैजनालाई। आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ बीएससी सीएसआईटी को थर्ड सेमको स्ट्याट सेकेन्डको च्याप्टर फिफ्थको हैन डिजाइन अफ एक्सपेरिमेन्टको हाम्रो लास्ट पार्ट रहेको छ, पार्ट फोर्थ हैन। अब यसमा चाहिँ हामीले इफिसियन्सीको बारेमा कुरा गर्नेछौँ हैन। यो एकदम त्यस्तरी सोधेको चाहिँ छैन हैन, तर आउन सक्नेमा चाहिँ पर्छ क्या। अब कहिले नसोधेकोमा चाहिँ कुनै न कुनै समयमा चाहिँ नसोधेको कुरा आउनु त आउँछ हैन। 5वटा 6वटा सेटमा आएको छैन भनेपछि चाहिँ हुन्छ नि, त्यही मात्र प्र्याक्टिस गर्दाखेरि यो छैन भनेपछि चाहिँ कुनै न कुनै त आउन सक्छ नि त। त्यही भएर चाहिँ यो पार्ट चाहिँ राखिदिएको हो हैन। नत्र एकदमै इम्पोर्टेन्ट भनेर त्यस्तो चाहिँ होइन है। यदि कुनै सेमदेखि चाहिँ आइरहेको छ होइन, कुनै फिफ्थ सिक्स हुन्छ नि, सरी सेम भनेर फिफ्थ सिक्स सेटदेखि चाहिँ आइरहेको छ भनेपछि चाहिँ यो पनि आउन सक्ने चान्स रहेको हो हैन। ल अब चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि from the following ANOVA table of RBD हैन। अब ट्रिटमेन्ट ब्लक र इररको कुरा आउने बित्तिकै आरबिडी त भइहाल्यो। Determine with its efficiency with respect to CRD हैन। अब हामीले चाहिँ यसकोबाट चाहिँ हाम्रो के छ भन्दाखेरि इफिसियन्सी चाहिँ को लागि हाम्रो यो फर्मुला रहेको छ हैन। यो फर्मुला चाहिँ यादै गर्नुपर्ने हुन्छ, अरू कुनै उपाय नै छैन हैन। यदि यो फर्मुलाबाट तान्यौँ हैन, त्यहाँबाट तानेको भ्यालु चाहिँ लेस देन 1 आयो भने चाहिँ लेस इफिसियन्ट हुन्छ, ग्रेटर देन भयो भने चाहिँ मोर इफिसियन्ट हुन्छ र बराबर भयो भने चाहिँ इक्वल्ली इफिसियन्ट भन्ने कुरा हुन्छ है त। ल यति भइसकेपछि अब हाम्रै के छ भन्दाखेरि चाहिने चाहिने कुराहरू चाहिँ यहाँबाट टिपौँ है त। गिभनबाट चाहिने चाहिने कुराहरू टिपौँ। टी भनेको चाहिँ हाम्रो यहाँबाट के थाहा हुन्छ भन्दाखेरि यो यहाँबाट 6 भनेको हाम्रो के रहेछ भन्ने थाहा हुन्छ, ट्रिटमेन्ट हुन्छ भन्ने थाहा हुन्छ, टी माइनस 1 हो नि त हैन। अनि 6 भन्ने थाहा पायौँ हैन। अब आर भनेको फेरि 4 रहेछ भनेर थाहा पायौँ, 4 रहेछ भन्ने थाहा पायौँ हैन। र हाम्रो एमएसई भनेको यो हैन 13.33 रहेछ भनेर थाहा पायौँ। अनि एमएसटी भनेको यो हैन 150 रहेछ भन्ने थाहा पायौँ। अनि त्यसपछि हाम्रो एमएसबी भनेको ब्लकको लागि 60 रहेछ भन्ने थाहा पायौँ हैन। अब फेरि यो फर्मुलामा चाहिने कुराहरू सबै यहीँ लेखिसकेपछि अब मैले फर्मुला एकचोटि फेरि लेखिदिन्छु है त। S dash E by S E square square हैन। यसको लागि हाम्रो के छ, टी माइनस 1 एमएसई हैन प्लस are minus 1 हैन बाई एमएसबी हैन। अनि त्यसपछि हाम्रो एन माइनस 1 एमएसई छ है त। अब यति भइसकेपछि अब हाम्रो यो एन भनेको चाहिँ भयो हैन। अनि त्यसपछि यो भइसकेपछि अब हामीले चाहिँ जस्ट भ्यालुहरूलाई पुट मात्रै गर्ने काम हो है त। आर भनेको 4, टी भनेको 6 माइनस 1 हैन, अनि एमएसई भनेको 13.33 प्लस are भनेको फेरि 4 माइनस 1, एमएसबी भनेको 60, एन भनेको हाम्रो कति हुन्छ 24 माइनस 1, अनि एमएसई भनेको फेरि 13.33 हैन। अब यो गर्ने क्रममा हाम्रो यहाँबाट 1.456 आउँछ हैन। यो भनेको के हो, यो भनेको त मोर आरबिडी चाहिँ मोर इफिसियन्ट छ आरसिडी भन्दा भन्ने कुरा हो क्यारे। भनेपछि आरबिडी चाहिँ हाम्रो मोर इफिसियन्ट then CRD हैन, सिआरडी भन्दा मोर इफिसियन्ट छ भन्ने कुरा भयो। अब यति भइसकेपछि यसलाई चाहिँ अर्को तरिकाले कसरी पनि लेख्न सकिन्छ भन्दाखेरि आरबिडी चाहिँ हैन 45.6% चाहिँ इफिसियन्ट छ सिआरडीको कम्पेरिजनमा गर्ने, यसरी पनि भन्न सकिन्छ है त। ल अब यति भइसकेपछि हामी अर्को क्वेसनतिर लागौँ। अब हाम्रो यो चाहिँ हाम्रो efficiency of LSD relative to CRD वाला है त। अब हाम्रो यहाँ from the following ANOVA table हैन 4 into 4 LSD determine its efficiency with respect to CRD भनेको छ हैन। अब र कोलुमको कुरा पनि आइसक्यो भनेपछि हाम्रो यो एलएसडी हुने नै भयो हैन, यो चाहिँ सबैलाई थाहा नै छ हैन। अनि यसपछि अब हाम्रो यसमा चाहिँ फर्मुला चाहिँ के वाला युज गरिन्छ भन्दाखेरि एलएसडी रिलेटिभ टु सिआरडीमा हैन, यो वाला हामीले फर्मुला युज गर्छौँ हैन। अब यो वाला फर्मुलाहरू चाहिँ यो कहाँदेखि पाउने भन्दाखेरि मैले चाहिँ पिडिएफ चाहिँ वेबसाइटमा हालिदिइसकेको छु, एकचोटि चेकआउट गर्नु होला है त। वेबसाइटको लिङ्क चाहिँ हाम्रो कतै न कतै छ, त्यो चाहिँ हेर्नु होला है त। ल अब यसमा चाहिँ याम भनेको कति हुन्छ त, यहाँ चाहिँ याम माइनस 1 हुन्छ क्यारे हैन, भनेपछि हाम्रो यहाँबाट याम भनेको 4 हुने भयो हैन। अनि यसपछि अब मैले यहाँ सबै चाहिने कुराहरू टिपिहाल्छु है त। अनि यसपछि हाम्रो चाहिने कुरा भनेको एमएससी एमएससी भनेको 0.734 होइन। अनि एमएसआर होइन, एमएसआर भनेको 0.711 होइन। एमएसटी भनेको 3.554 होइन। अनि एमएसई भनेको 1.177 हो होइन। अब यति भइसकेपछि अब हाम्रो के हो भन्दाखेरि डाइरेक्टली स्ट्यान्डर्ड डेभिएसनको साइन होइन, ई ड्यासको स्क्वायर बाई सिग्मा ई होइन equal to M minus one MSE plus MSR plus MSC by M plus one MSE होइन। अब यति भयो। यति भइसकेपछि हाम्रो चाहिँ एम भनेको कति छ 4 माइनस 1, एमएसई भनेको 1.177 प्लस एमएसआर भनेको 0.711, एमएससी भनेको 0.734 होइन, 4 प्लस 1 एमएसई भनेको फेरि 1.177 भयो होइन। अब यति भइसकेपछि हाम्रो 0.845 आउँदो रहेछ। अब यदि हाम्रो लेस देन 1 भइसकेपछि लेस इफिसियन्ट होइन, LSD is less efficient than CRD, LSD is less efficient than CRD। र यो हाम्रो क्वेसन चाहिँ लास्ट हो होइन यो पार्टबाट र यो च्याप्टरको पनि efficiency of LSD relative to RBD है त। अब यसमा फेरि हाम्रो के छ भन्दाखेरि दुईटा कन्डिसन छ। जब चाहिँ हामीले चाहिँ रोलाई चाहिँ ब्लकको रूपमा लिन्छौँ होइन, अनि फेरि कोलुमलाई चाहिँ ब्लकको रूपमा लिन्छौँ है त। अब रोलाई चाहिँ ब्लकको रूपमा लिँदाखेरि चाहिँ हाम्रो यहाँ चाहिँ एमएससी हुन्छ अनि यहाँ चाहिँ एमएसआर हुन्छ भन्ने कुरा मात्रै फरक छ, अरू चाहिँ लगभग लगभग सेम नै छ है त। अनि त्यसै अनुसार यो कन्डिसनहरू पनि यो पनि फरक छ अलिकति होइन, त्यही भएको हुनाले अब यसलाई चाहिँ साइड लगाइदिउँ र यसमा चाहिने चाहिने कुराहरू पहिला सुरु म लेखिहाल्छु है त। एम भनेको 4 हो, हामीलाई सबैलाई थाहा छ होइन। अनि एमएसआर भनेको 0.711 होइन, एमएससी भनेको 0.734, एमएसटी भनेको 3.554, एमएसई भनेको 1.177 हो होइन। अब हामीले यहाँ के गर्छौँ, when row is taken as block होइन, रोलाई चाहिँ यदि हामीले ब्लकको रूपमा लियौँ भनेपछि के हुन्छ, Sigma dash square square M minus 1 MSE plus MSC by M MSE होइन। एम भनेको कति हो 4 माइनस 1, एमएसई भनेको 1.177 प्लस एमएससी भनेको 0.734, एम भनेको 4 इन्टु एमएसई भनेको 1.177 हो होइन। अब यति भइसक्यो हाम्रो 0.905 आउँदो रहेछ होइन। अब रो टेकन एज ब्लकमा यदि लेस भयो भने के हुन्छ, लेस देन 1 भयो भने LSD is less efficient than RBD, LSD is less efficient than RBD होइन, यो भयो। अब हाम्रो फेरि अर्को कन्डिसन के छ, when column is taken as block पनि छ नि त होइन। अब यसको लागि फेरि छुट्टै फर्मुला छ, के छ फर्मुला भन्दाखेरि M minus 1 MSE plus MSR by M MSE छ होइन। अब यो एमएससीको ठाउँमा एमएसआर मात्रै फरक छ, अरू लगभग लगभग सेम छ होइन। एम भनेको 4 माइनस 1, एमएससी भनेको 1.177, अब एमएसआर भनेको 0.711 हो होइन, बाई एम भनेको 4, एमएसई भनेको 1.177 होइन, एमएसई भनेको। अब यो गर्ने क्रममा हाम्रो 0.0 901 आउँछ र यो भइसकेपछि अब हाम्रो लेस देन भइसक्यो, LSD is less efficient than RBD नै हुने रहेछ। यसमा पनि is less efficient Then RBD भयो। ल, आजको लागि यति नै। हस् त, धन्यवाद।